दर्शकवृन्द नमस्ते, गुड आफ्टरनुन। फेरि पनि स्वागत छ सम्पूर्ण साथीहरूलाई यो इस्ट जोनको साइडबाट। यता रेलिङले चाहिँ एकदमै तीव्रता पाइरहेको र यहाँ एकजना स्टाफले चेक पनि गरिराख्नु भएको छ, यो भाँचिन्छ कि भाँचिँदैन भनेर होला। दर्शकवृन्द, यो ब्लकतिरबाट देखिएको यो दृश्य हो भने
खै अब दर्शकको हात पर्छ है।
दर्शकवृन्द, यतातिर निलो, सेतो, रातो, पहेँलो कलरको कुर्सीहरू, यो जडान भएको कुर्सीहरू इस्ट जोनतिर ओसार्ने काम भइरहेको छ भने यो सम्पूर्ण कुर्सीहरू आज इस्ट जोनतिर ओसारिने र त्यता जडान सम्पन्न हुनेछ। आज इस्ट जोनतिरको एकदमै सुन्दर आकर्षक प्यारापिट बिल्डिङले पूर्णता पाउनेछ कुर्सी जडानमा। यो इस्ट जोनमा आज कुर्सी जडानमा रौनकता र तीव्रता देखिएसँगै दर्शकबिन आज यो कुर्सी जडानले पूर्णता पाउनेछ इस्ट जोनतिरको बिल्डिङमा भने। यसमा अहिले निलो कलरको कुर्सीहरू पनि साइड साइडमा हरेक ठाउँमा चाहिँ जडान भइसकेको छ भने यो सँगसँगै कुर्सी जडानले तीव्रता र पूर्णता पाउनेछ आज यो ब्लकमा। साथै यसको पछाडिपट्टि प्लास्टरको काम र भर्याङको काममा रेलिङको काम, प्लास्टरको काम पनि कन्टिन्यू भइरहेको छ भने पछाडिपट्टिको यो रेलिङमा पनि आज वेल्डिङ साथसाथै ग्राइन्डिङको काम चलिरहेको छ। कुर्सी भरि भराउपछि एकदम सुन्दर र आकर्षक देखिने यो दिउँसोमा भन्दा रातिमा झनै झिलिमिली देखिने यो ब्लकले आज कुर्सी जडानमा 100% पूर्णता र सफलता पाउनेछ भने एकदमै सुन्दर र आकर्षक देखिँदै आइरहेको यो प्यारापिट बिल्डिङ अझ झन सुगन्धमाथि सुनमाथि सुगन्ध थपिँदै सुन्दर र आकर्षक देखिनेछ। धमाधम कुर्सी ओसार्ने क्रममा यो इस्ट जोनतिरको आज कुर्सी जडानले पूर्णता पाउनेछ यो प्यारापिट बिल्डिङले। साथै यो यतातिर पनि भरि भराउ र ढकमक्क भएको यो ब्लकहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। यो ब्लकदेखि ई ब्लक हुँदै सी ब्लकसम्म चाहिँ ढकमक्क भइसकेको यो प्यारापिट यो ब्लकहरू चाहिँ कुर्सीमै भएको र सुन्दर आकर्षकमै देखिएको छ भने यस्तै सुन्दर र भरि भराउ यो चारैतिर भएको हामी देख्न पाउनेछौँ। अबको केही वर्षमा सेकेन्ड प्रोजेक्ट र थर्ड प्रोजेक्ट गर्दै यसरी नै भरिभराउ हुनेछन् यो वरिपरि ग्राउन्डको वरिपरि सम्पूर्ण कुर्सीहरू भने आज चाहिँ यो मैदानमा सबैभन्दा धेरै काम भएको ढलानको काम भइरहेको छ पावर हाउसतिर भने। अर्को काम भनेको यसमा कुर्सी फिटिङ र कुर्सी जडानको कामले त तीव्रता पाएकै देख्न सकिन्छ। दर्शकबिन, सी ब्लकसम्म कुर्सीहरू भरिभराउ भइसकेको छ भने सी ब्लकको अलिकति छेउमा कुर्सी जडान हुन बाँकी छ र अहिले यो इस्ट जोनले कुर्सी जडानमा पूर्णता पाइरहेको छ भने यो सम्पन्न भए लगत्तै कुर्सी जडान र कुर्सी कलरफुलको एउटा सुन्दर आकार पाउनेछ बी ब्लक र ए ब्लकले। बी ब्लकमा पनि कुर्सी जडानको लागि लेआउट पोइन्ट दिइसकेको अवस्था छ भने भित्र कुर्सी फिटिङ र बाहिर कुर्सी ओसार्ने साथै जडानले तीव्रता पाएको देख्न सकिन्छ। ए ब्लकमा चाहिँ आज प्लास्टरको काम र रेलिङको कामले पूर्णता पाउने देखिन्छ भने यहाँ बिहानैदेखि ए ब्लकमा रेलिङको काम चलिरहेको छ। बिचमा पनि रेलिङ राखिसकेको र यता साइडतिर जुन यो पाइलिङ बिमको लागि यहाँ डन्डी बिम राख्ने काम भइरहेको छ, त्यसको साइडमा रेलिङ राख्ने काम पनि सुरु भइरहेको छ भने छेउतिर रेलिङको पाइपहरू ओसारेको पनि देख्न सक्छौँ। यो अहिलेको अपडेटमा आज बेलुकासम्ममा इस्ट जोनले चाहिँ एकदमै भरिभराउ सहितको एउटा सुन्दर र आकर्षक र एउटा मनमोहन कलरफुल दृश्य दिनेछ यो प्यारापिट बिल्डिङले। यता यो फाउन्डेसन बनाउने काम चाहिँ तीव्र गतिमै भइरहेको छ भने यता हाइमास्ट पोलको लागि यो बनाइरहेको यो फाउन्डेसन साथै पावर हाउस पनि ढलानको काममा तीव्रता देखिएको छ। हिजो पानीले गर्दा चाहिँ हिजो ढलान रोकिएको थियो भने बिहानैदेखि फेरि सुरु भएको यो ढलानतिरको काम साथै दर्शकबिन यतातिर यो फाउन्डेसन चाहिँ झन्डै अब रेडी भइसकेको अवस्था छ भने अलिकति मात्र बाँकी छ। निकै नै तीव्र र द्रुत गतिमा यो फाउन्डेसन बनाउने काम चलिरहेको छ। दर्शकबिन यता चाहिँ यो जुन हाम्रो निर्माणाधीन फाउन्डेसन छ यसको लागि ट्रसको काम पनि सुरु भइरहेको छ भने अब यो पावर हाउस पनि निकै नै तीव्र र द्रुत गतिमा निर्माण भइरहेको र अब यो धेरै टाइम लाग्नेवाला छैन। ट्रसको लागि यहाँ वेल्डिङ गर्ने काम, काट्ने र जोड्ने काम चाहिँ भएको देख्न सकिन्छ भने उतातिर चाहिँ ढलान कन्टिन्यू भइरहेको पनि देख्न सक्छौँ। यो हाम्रो जुन पावर हाउस छ त्यो पावर हाउसको ट्रसको काम पनि यहाँ अगाडि बढिसकेको छ। वेल्डिङ गर्ने काम, काट्ने काम, साथै यसलाई मिलाउने काम भइरहेको देख्न सकिन्छ भने अब धेरै पर छैन अब यो पावर हाउस पनि सम्पन्न हुन। र माथितिर चाहिँ कुर्सी भटाभट जडान भइरहेको छ भने त्यतातिरको पनि अपडेट तपाईँहरूमाझ ल्याउने नै छु। यो पावर हाउस ढलान पनि अब सम्पन्न हुने क्रममा छ भने हिजो मौसमले गर्दा यो सम्पन्न हुन सकेन र आज बिहानैदेखि सुरु भएको यो ढलान दर्शकवृन्द अब एकैछिनमा सम्पन्न हुनेछ भने त्यसपछि यसमा माटो फिलिङ र त्यसपछि लेभलिङ साथै सोलिङ ढलान हुनेछ र त्यसपछि यहाँ ट्रसको काम अगाडि बढ्नेछ, जुन त्यहाँ ट्रस बनाउने काम पनि सुरु भइसकेको छ भने अब ट्रसको काम मात्र बाँकी रहेको यो पावर हाउसतिरको यो दृश्य। काम एकदमै तीव्र र द्रुत गतिमा गइरहेको छ भने कुर्सी फिटिङले पनि फड्को मारेसँगै यता यो पावर हाउसले पनि ढलानमा पूर्णता पाउँदै अब केही दिनमा यहाँ ट्रसको काम पनि छिट्टै नै सम्पन्न भएको देख्न सकिनेछ भने आज हो यो ढलानमै भएको पावर हाउसतिरको यो तीव्रता र फड्को मारेको ढलान, बिम ढलानको यो कामले। दर्शकबिन मैदानको निर्माण कार्य रेखदेख साथै दुबो काट्ने, दुबो सुकाउने, साथसाथै मलजल गर्ने, बालुवा राख्ने र युरिया हाल्ने काम पनि चलिरहेको छ भने मैदान पनि एकदमै हराभरा हुँदै आइरहेको छ। जुन यसको साइडतिर पानी भरिने, पानी जम्ने, हिलो बस्ने समस्या आइरहेको थियो, अहिले ढल सरसफाइ गरेसँगै ढलको निकास पास भएसँगै अहिले मैदान पनि हराभरा हुँदै आइरहेको छ साइडदेखि छेउसम्म र छेउदेखि बिचसम्म भने सँगसँगै अहिले यो दुबो काटेर यो पछि गेम हुँदाखेरि पिचको लागि या दुबो सुकाउने काम पनि सुरु भइरहेको छ भने निकै नै ठुलो सङ्ख्यामा ठुलो मात्रामा यहाँ दुबोहरू पनि सुकाएको देख्न सक्छौँ। साथै यस्तै हराभरा रहिरहोस् यो त्रिवी क्रिकेट मैदान र यही मैदानमा हामी गेममाथि गेम भएको, छक्कामाथि छक्का, चौका वर्षा, विकेटको वर्षा भएको देख्न पाऊँ भन्दै अब लागौँ एकचोटि हामी फ्लड लाइटको अपडेटतिर। दर्शकबिन आज यो फ्लड लाइटतिरको लागि फाउन्डेसन बनाउने काम सुरु भइरहेको छ भने बाटो अलिकति हिलो भएको कारणले र ट्राफिकले चाहिँ आज हाइमास्ट पोल र टप मास्ट पोललाई अनलोडको लागि अनुमति नदिएको कारणले गर्दा यो जेसिबीले चाहिँ यहाँबाट कङ्क्रिटहरू ओसारिरहेको अवस्था छ यो फाउन्डेसन ढलानको लागि भने अन्य चाहिँ फ्लड लाइटतिरको आजको काम जस्ताको त्यस्तै यो फाउन्डेसन बनाउने काम चाहिँ सुरु भइरहेको छ भने अन्य काम चाहिँ यतिकै छ। यो कङ्क्रिटहरू चाहिँ जेसिबी मार्फत ओसारिरहेको अवस्था छ भने अब यो फाउन्डेसन ढलानको लागि यो फ्लड लाइटतिरको जुन यो हाइमास्टको वरिपरि बस्ने यो फाउन्डेसनहरू छ यसको ढलानको लागि यहाँ ओसार्ने काम भइरहेको देख्न सक्छौँ हामी। बाटो एकदमै हिलाम्य छ, अवस्था खराब छ। फ्लड लाइटतिर चाहिँ मौसमले अब एकदमै साथ दिनुपर्छ अरूतिर भन्दा पनि।
दर्शकवृन्द, जुन हाम्रो यो हाइमास्ट पोल र टपमास्ट पोल छ यो चाहिँ आज अनलोड हुँदैन। ट्राफिकले अनुमति नदिएको कारणले गर्दा आज यो अनलोड हुँदैन भने साथै उतापट्टि पावर हाउस पनि ढलान भइरहेको कारणले गर्दा पनि आज यो दुईटै पोलहरू आज अनलोड हुन सकेन भने यो अनलोडको प्रक्रिया अब भोलि मात्र अगाडि बढ्ने जानकारी गराउन चाहे सम्पूर्ण साथीहरूलाई। दर्शकवृन्द, यो हाम्रो यो ब्लक भने यसमा रेलिङमा वेल्डिङ गर्ने काम र चिल्ल्याउने काम चलिरहेको देख्न सकिन्छ भने कुर्सीले भरिभराउ यो कुर्सी जडान सम्पन्न ब्लकहरू हो। अहिले यसमा सी ब्लकसम्म चाहिँ कुर्सी भरिभराउ भइसकेको छ भने यो धेरै ठाउँमा चाहिँ कुर्सी ओसारेको मात्र थियो भने अहिले यो जडानको यसमा कस्ने नटबोल्टहरू कस्ने र जडान सम्पन्न गर्ने काम भएको देख्न सकिन्छ सी ब्लकमा। आज धेरैभन्दा धेरै इस्ट जोनतिर चाहिँ कुर्सी जडानले रौनकता पाएको र फड्को मारेको देख्न सकिन्छ भने अन्य काम पनि भइरहेको देख्न सकिन्छ। पावर हाउस साथसाथै सरसफाइको, वेल्डिङको, रेलिङको। यस्तै भिडियो र यस्तै अपडेटको लागि सम्पूर्ण क्रिकेट प्रेमी, खेल प्रेमी साथीहरूले भिडियोलाई लाइक, सेयर, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै बिदा भए। सबैको दिन शुभ रहोस्। जय देश, जय खेल।